हेलो साथीहरू, नमस्ते। Welcome to my channel Kapil Study Group। साथीहरू, आज हामी क्लास 10 को कम्पलसरी इङ्ग्लिस विषयमा के कसरी हामीले ए प्लस ल्याउन सकिन्छ यसको सिलेबसबारे आजको यस भिडियोमा हामी बुझ्नेछौँ। भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकन घन्टीलाई प्रेस गर्न नबिर्सिनुहोला। यो नगरेर हाम्रो क्वेसन प्याटर्नहरू के कस्तो रहेको छ यो विषयमा डिस्कस गरौँ। क्वेसन नम्बर 1 मा जहिले नि साथीहरू क्लास 10 को कम्पलसरी इङ्ग्लिसमा के सोध्छ भन्दाखेरि सिन प्यासेज। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म हाम्रो सबै के त प्यासेजहरू सोध्छ। दुईवटा सिन प्यासेज बुकबाट हुन्छ, जुन दुईवटा अनसिन प्यासेज बाहिरबाट हुने गर्दछ। सिन प्यासेज हाम्रो क्वेसन नम्बर 1 मा एउटा सिन प्यासेज सोध्ने गर्छ, जुन चाहिँ हाम्रो कस्तो प्याटर्नमा सोध्छ भन्दाखेरि क्वेसन नम्बर 1 मा सोध्ने सिन प्यासेजमा हजुरहरूलाई के सोध्छ भन्दाखेरि यसमा एउटा पोएम दिएको हुन्छ, पोएम स्टोरी कुनै पनि बुकबाट दिएको हुनसक्छ। त्यो पढेर हजुरहरूले के त क्वेसन एन्सरहरू गर्नुपर्ने हुन्छ, अथवा यो नसोधेको अवस्थामा वर्ड मिनिङहरू, सिनोनिम एन्टोनिम मिनिङहरू सोधिन सक्छ, यो गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2 मा के सोध्छ भन्दाखेरि साथीहरू हामीहरूलाई क्वेसन नम्बर 2 मा हामीलाई अनसिन प्यासेजहरू सोधिन सक्छ, जुन 10 मार्क्सको हुने गर्छ। क्वेसन एन्सर मल्टिपल चोइस क्वेसनहरू सोध्न सक्छ, यहाँबाट ट्रु फल्स पनि सोध्न सक्छ। क्वेसन नम्बर 3 मा पनि हाम्रो सिन प्यासेज सोध्ने गर्छ, जुन के त हाम्रो बुकबाट पढेको बुक जुन हुन्छ नि टेक्स्ट बुकबाट हामीलाई सोध्ने गर्छ, एउटा प्यासेजहरू सोध्ने गर्छ। क्वेसन नम्बर 4 मा के सोध्छ भन्दाखेरि साथीहरू यसमा एउटा प्यासेज दिएको हुन्छ जुन अनसिन बाहिरबाट हुन्छ, जुन प्यासेज दुईवटा बाहिरबाट हुने हो। 15 मार्क्सको यो सोध्ने गर्छ। 4 नम्बर क्वेसनमा 15 मार्क्सको सोध्ने गर्दछ, जसमा हजुरहरूले true false, match the following, filling the blanks मध्येबाट हजुरहरूलाई सोध्न सक्छ, तीनवटा सोध्न सक्छ जुन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 5 देखि हाम्रो राइटिङ सुरु हुन्छ है साथीहरू। क्वेसन नम्बर 5 देखि हाम्रो राइटिङ सेक्सन सुरु हुन्छ। क्वेसन नम्बर 5 मा डाइरेक्सनबाट सोधिन सक्छ, डाइरेक्सनबाट नसोधेको अवस्थामा रुल एन्ड रेगुलेसनबाट सोधिन सक्छ है, पोस्टर सोधिन सक्छ, इमेल टेक्स्ट मेसेज इमेलबाट सोधिन सक्छ, हाम्रो इमेल राइटिङहरू लेख्नुपर्ने हुन्छ, पोस्ट कार्डबाट सोधिन सक्छ, एडभर्टाइजमेन्ट विज्ञापनबाट सोधिन सक्छ, मेसेज अफ कन्डोलेन्स र सेम्पाथीबाट सोधिन सक्छ। कुनै पनि व्यक्ति एज अ पर्सन दिएको हुन्छ, त्यतिखेर अवस्थामा हामीले सिचुएसन दिएको हुन्छ, गाइड राइटिङ गाइड दिएको हुन्छ हामीलाई, उसको आधारमा हामीले लेख्नुपर्ने हुन्छ। यो नसोधेको अवस्थामा हामीलाई कङ्ग्रेचुलेसनहरू सोधिन सक्छ, कङ्ग्रेचुलेसन लेटरहरू हामीले लेख्नुपर्ने हुन्छ। यो नसोधेको अवस्थामा अर्को के सोध्छ भन्दाखेरि साथीहरू हामीलाई यी कुराहरू नसोद्धाखेरि हामीलाई मेनुहरू होइन, होटलहरूमा के कस्तो नास्ता डिसहरू खाना प्रकारहरू होइन, यसको बारेमा सोधिन सक्छ। हजुरहरूले तयारी गर्नुभयो भने अवश्य नै पक्कै पनि राम्रो जिपिए ल्याउन सकिन्छ। क्वेसन नम्बर 6 मा साथीहरू हामीलाई के सोध्छ भन्दाखेरि क्वेसन नम्बर 6 मा गाइड राइटिङ टाइप्स 2 बाट सोध्छ, जुन 5 मार्क्सकै हुने गर्छ। क्वेसन नम्बर 5 मा पनि गाइड राइटिङ टाइप्स 1 बाट सोध्ने भयो, जुन 5 मार्क्सको थियो। त्यसै गरी टाइप्स 2 मा पनि हाम्रो 5 मार्क्सको नै सोध्ने गर्दछ है साथीहरू। त्यसमा हामीले के के को तयारी गर्दाखेरि राम्रो हुन्छ भन्ने छ। अब त्यसमा हजुरहरू interpretation of the charts, graphs, tables, list र पिक्चरहरू यिनीहरूको तयारी गर्नुहोला। सपोज कुनै चार्ट दिएको पनि हुनसक्छ, यसलाई के त प्यासेजमा एक्सप्लेन गर्नुपर्ने हुनसक्छ। यतिखेर कहिलेकाहीँ प्यासेज नदिएर हामीले के त डाटाहरू दिएको हुनसक्छ, त्यसलाई हामीले चार्टमा देखाउनु पर्ने, ग्राफमा देखाउनु पर्ने, टेबलहरूमा देखाउनु पर्ने र पिक्चरहरूमा देखाउनु पर्ने हुनसक्छ। यो प्राय साथीहरू प्राय कमै सोध्ने क्वेसन हो। त्यसपछि हामीलाई बढी सोध्ने भनेको सर्ट स्केलेटिङ स्टोरी राइटिङ भन्ने हुन्छ। एउटा स्केलेटिङ स्टोरी राइटिङबाट पनि सोधिन सक्छ। अर्को भनेको इन्भाइटेसन लेटरहरू। सपोज हजुरहरूको घरमा कुनै पनि के त प्रोग्रामहरू हुँदैछ अथवा विद्यालयमा वार्षिक उत्सव कार्यक्रम हुँदैछ, यतिखेर अवस्थामा हजुरहरूले के त इन्भाइटेसन लेटरहरू लेख्न जान्नुपर्ने हुन्छ। यो नसोधेको अवस्थामा हजुरहरूलाई के सोधिन सक्छ भन्दाखेरि thanks given letter हुन्छ। Thanks given लेटरहरू हजुरहरूले कुनै काममा सक्सेस हुनुभयो, हजुरहरूले thanks given, हजुरहरूलाई हेल्प गर्ने व्यक्तिहरूलाई thanks given लेटरहरू लेख्न सक्नुहुनेछ। यो कहिलेकाहीँ यसरी सोधिन सक्छ। सपोज तपाईँको टिचरले चाहिँ तपाईँलाई के त एउटा राम्रो जिपिए ल्याउनमा सहयोग गर्नुभएको छ, सिकाउनु भएको छ राम्रो कुराहरू, आफ्नो टिचरलाई thanks given letter लेख भनेर पनि दिन सक्छ। यस्तो खालको क्वेसनहरू सोध्ने गर्छ। अर्को के सोध्छ भन्दाखेरि साथीहरू न्युज स्टोरी हामीले बनाउन पर्ने हुन्छ। न्युज स्टोरीहरू बढी सोध्ने गर्छ। न्युज स्टोरीमा हजुरहरूले के त कुनै पनि घटनाहरू दिएको हुनसक्छ, त्यो घटनाबारे हामीले के त न्युज स्टोरीहरू न्युज बनाउनु पर्ने हुन्छ। फ्री राइटिङ, गाइड राइटिङ सम्बन्धी भिडियोहरू र ग्रामर सम्बन्धी हजुरहरू च्यानलमा गएर भिजिट गरेर त्यहाँबाट हजुरहरूले सिक्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो के त न्युज स्टोरी पछि हाम्रो प्याराग्राफ लेख्नुपर्ने हुन्छ। कुनै पनि टपिक्सहरू दिन सक्छ, त्यो विषयमा हामीले के त एउटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 7 मा साथीहरू हामीले के सोध्छ भन्दाखेरि हाम्रो फ्री राइटिङ टाइप्स 1 को क्वेसनहरू सोध्ने गर्छ।
फ्री राइटिङ टाइप्स 1 भनेको हामीले फ्री राइटिङहरूको कुराहरू हामीले यहाँदेखि सुरु हुन्छ। अगाडिको जुन थियो 5 र 6 नम्बरमा गाइड राइटिङबाट दिन्छ, त्यहाँ हिन्टहरू दिएको हुन्छ, यसमा चाहिँ हिन्ट दिएको हुँदैन है साथीहरू, हामीले आफ्नै विचारमा लेख्नुपर्ने हुन्छ। यसमा के सोध्छ भन्दाखेरि साथीहरू, फ्री राइटिङमा टाइप्स 1मा हजुरहरूलाई dialogues with the situation given भनेको कुनै पनि सिचुएसनहरू दिएको हुनसक्छ, यतिखेर अवस्थामा हजुरहरूले डायलग बनाउनु पर्ने हुन्छ, कुराकानी है। त्यसै गरी त्यो नआएको अवस्थामा हजुरहरूलाई के सोधिन सक्छ भन्दाखेरि paragraphs on the personal expression भन्ने छ। प्याराग्राफ कुनै विषयवस्तुहरूको बारेमा हजुरहरूको एक्सप्रेसन के छ त्यो लेख्नुपर्ने हुन्छ प्याराग्राफमा। अर्को के त यो नसोधेको अवस्थामा हजुरहरूले यी कुराहरूको तयारी सबैको गरिराख्नुपर्ने हुन्छ है साथीहरू। हामीले कुन सोध्छ भन्ने ठ्याक्क त भन्न सकिँदैन हामीले इक्जाम हलमा होइन, तर बढी सोधिने खालको हामीले गेस चाहिँ गर्न सक्छौँ। Short story with the beginning or ending title and moral lesson भन्दैछ। यो कुराहरूमा के छ भन्दाखेरि साथीहरू, हामीले once upon time long long ago यसरी गरेर हामीले सुरुवात गरेर हामीले इन्डिङ गर्नुपर्ने है। इन्डिङ गरेर त्यहाँ के त मोरल लेसन टाइटलहरू दिनुपर्ने, यसको मोरलहरू के सिकाउन खोजेको पार्ट के हो, यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। यो सिचुएसन अहिलेको अवस्थामा के कस्तो छ है, यो विषयको बारेमा हजुरहरूको भ्यू के के छ, हजुरहरूको हामीले दिनुपर्ने भ्यूहरू दिनुपर्ने हुन्छ, के कस्तो बुझाइ छ हजुरहरूले आफ्नो ओपिनियन दिनुपर्ने हुन्छ। त्यसै गरी हामीलाई क्वेसन नम्बर 8मा के सोध्छ भन्दाखेरि साथी, क्वेसन नम्बर 8मा हामीलाई फ्री राइटिङ टाइप्स 2बाट सोध्ने गर्छ। फ्री राइटिङ टाइप्स 2मा हजुरहरूलाई के सोध्छ भन्दाखेरि लेटरहरू, लेटर लेख्न सिक्नुपर्ने हुन्छ। लेटर के के छ, बिजनेस लेटरहरू, पर्सनल लेटरहरू हाम्रो सोध्ने गर्दछ। बिजनेस लेटर र पर्सनल लेटरहरू मध्येबाट एउटा सोध्न सक्छ हजुरहरूलाई। बढी जस्तो के त हामीलाई बिजनेस लेटर भन्दा पनि पर्सनल लेटरहरू बढी सोध्ने भएको कारणले गर्दा यो कुराहरूको प्रिपेरेसन गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले अर्को के गर्नुपर्ने हुन्छ भन्दा एसेहरू, एसे, आर्गुमेन्टेटिभ एसे, डिस्क्रिप्टिभ एसेहरू होइन, छ त्यहाँ टाइप्स अफ एसेहरू, तीमध्येबाट एउटा सोध्न सक्छ। हजुरहरूले त्यो प्रिपेरेसनहरू एसेहरूको बारेमा करेन्ट त्यो पनि सजिलै टपिक्सहरू दिँदै, खासै गाह्रो दिँदैन, त्यो हामीले बुझेको अहिले हामीले सुन्दै आइरहेको विषयवस्तुहरूको बारेमा दिएको हुन्छ। अर्को रहेको हुन्छ साथीहरू रिभ्यू the film, movie अनि बुक भन्छ। हजुरहरूले रिभ्यू दिनुपर्ने, फिल्म कुनै पनि फिल्म हेरिसकेपछि त्यसको रिभ्यूहरू के कस्तो छ यसको है, ड्युरिङ टाइम स्टारहरू को को छ है, यसको बारेमा हामीले दिनुपर्ने हुन्छ। रिभ्यूमा डाइरेक्टर, प्रोड्युसर है, यसको स्टारिङको जनरा, ड्युरिङ टाइम भन्छ है, यसको रिलिज डेटको कुराहरू, यो सबै हाम्रो के त मुभी फिल्म रिभ्यूमा हामीले गर्नुपर्ने हुन्छ। अनि यसको के हो त खासमा, यसको स्टोरी के हो, यो विषयवस्तुबारे हामीले लेख्नुपर्ने हुन्छ। यदि हजुरहरू पनि यो सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा गएर हजुरहरूले भिजिट गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी लास्टमा हामीलाई के सोध्छ भन्दाखेरि साथीहरू, क्वेसन नम्बर 8मै हामीलाई के त यो कुराहरू नसोधेको अवस्थामा हजुरहरूलाई के सोधिदिन सक्छ भन्दाखेरि साथीहरू, ब्रोचर अर लिफलेट भन्ने, ब्रोचर अर लिफलेट भन्ने छ। ब्रोचर अर लिफलेट भनेको जस्तै हजुरहरू कुनै ठाउँ घुम्न जानुभयो, इलाम जानुभयो, लुम्बिनी जानुभयो है, हजुरहरूले के कस्तो कुराहरू देख्नुभयो, त्यहाँ के कस्तो बस्ने सुविधाहरू छ, त्यो भ्रमणमा जाँदाखेरि लागेको टाइमहरू है, यो कुराहरूको बारेमा हामीले लिफलेटहरू लेख्नुपर्ने हुन्छ। क्वेसन हाम्रो सुरु हुन्छ। क्वेसन नम्बर 8 र 9 देखि हाम्रो ग्रामर सुरु हुन्छ। यो हजुरहरूले ग्रामर टाइप्स 1 र टाइप्स 2 गरेर हाम्रो ग्रामरहरू आउने गर्दछ। जसमा आर्टिकलबाट हाम्रो टाइप्स 1 ग्रामरमा सोध्दैन, टाइप्स 2 ग्रामरमा सोध्छ। प्रिपोजिसनबाट टाइप्स 1मा सोध्दैन, ट्याग क्वेसनबाट टाइप्स 1मा 1 मार्क्सको सोध्ने गर्छ, एउटा सोध्ने गर्दछ। कन्कर्डबाट हाम्रो टाइप्स 1मा सोध्दैन, टाइप्स 2मा सोध्ने गर्दछ। साथीहरू ट्रान्सफर्मेसनबाट दुईवटा क्वेसनहरू सोध्छ, जस्तै नेगेटिभ, पोजिटिभ, अफर्मेटिभहरू है, यहाँबाट सोध्ने गर्दछ। त्यसै गरी हाम्रो टेन्सबाट एउटा 1 मार्क्स क्वेसन सोध्ने गर्छ टाइप्स 1मा। रिपोर्टेड स्पिचबाट, स्पिच डाइरेक्ट इन्डाइरेक्टबाट हाम्रो 1 मार्क्स क्वेसन सोध्ने गर्दछ। त्यसै गरी भोइसबाट एक्टिभ प्यासिभबाट हाम्रो 1 मार्क्स क्वेसन सोध्ने, कनेक्टिभ्स, कन्डिसनल र पोजिटिभ भर्बबाट हामीलाई टाइप्स 1 ग्रामरमा सोध्दैन है साथीहरू, यो कुराहरूमा ध्यान दिनु होला। हामीलाई टाइप्स 1 ग्रामरमा जम्मा 6वटा क्वेसनहरू सोध्छ, जसमा 6 मार्क्सकै हुने गर्दछ है साथीहरू। टाइप्स 2 ग्रामरमा हाम्रो के त, टाइप्स 2 ग्रामरमा हामीलाई टोटल 10वटा अप्सनहरू दिएको हुन्छ, हाम्रो 10वटा अप्सनहरू दिएको हुन्छ। फिलिङ the blank गर्नुपर्ने हुन्छ होइन, खाली ठाउँमा भन्नुपर्ने हुन्छ। हामीले त्यहाँ हामीलाई अटोमेटिक नै त्यहाँ दिएको हुन्छ, धेरै अप्सनहरू हुन्छ, त्यहाँबाट हामीले चुज गर्नुपर्ने हुन्छ। 10 नम्बरमा हाम्रो 0.5 एउटा क्वेसन एउटा जाने भने हामीले 0.5 को हिसाबले हाम्रो टोटल 5 मार्क्सको आउने गर्दछ। 10वटा मिलायो भने हामीले 5 मार्क्स त्यहाँबाट पाउँछौँ। जसमा आर्टिकलबाट एउटा सोध्ने गर्छ, प्रिपोजिसनबाट 1 मार्क्स सोध्ने गर्छ, ट्याग क्वेसनबाट एउटा सोध्ने गर्छ, कन्कर्डबाट एउटा सोध्ने गर्छ, ट्रान्सफर्मेसन सोध्दैन है साथीहरू, ट्रान्सफर्मेसनबाट सोध्दैन, टेन्सबाट एउटा सोध्ने गर्छ, रिपोर्टेड स्पिचबाट एउटा सोध्छ, भोइसबाट एउटा सोध्ने गर्छ, कनेक्टिभ्सबाट एउटा सोध्ने गर्छ, कन्डिसनल सेन्टेन्सबाट एउटा सोध्ने गर्छ र पोजिटिभ भर्बबाट एउटा सोध्ने गर्छ। टोटल 10वटा भयो।
यो के त 0.5 को हिसाबले हाम्रो 5 मार्क्सको चाहिँ हाम्रो टाइप्स टु ग्रामर सोध्ने गर्दछ है साथीहरू। हस्त साथीहरू, यति हजुरहरूले यो कुराहरू जुन मैले दिएको छु, यो सिलेबस देखाएको छु, हजुरहरूले यो तरिकाले चाहिँ स्टडी गर्नुभयो, यो तरिकाले मिहिनेत गर्नुभयो भने हजुरहरूले पक्कै पनि ए प्लस ल्याउन सक्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching video till the end. Thank you.